बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। दर्शकवृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तपाईहरूमाथि अल्लाहको शान्ति, अल्लाहको दया अवतरण होस्। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पवित्रताको यति धेरै ख्याल गर्नुहुन्थ्यो कि जब उहाँ सफर वा यात्रामा हुनुहुन्थ्यो त आफ्नो साथमा काइँयो एवं काजल वा सुरमा र कैंची एवं मिसवाक अर्थात् दतविन साथमा राख्नुहुन्थ्यो। हज़रत आयशा रदियल्लाहु तआला अन्हा भन्नुहुन्छ कि अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जब सुतेर उठ्नुहुन्थ्यो सबैभन्दा पहिला दतविन गर्नुहुन्थ्यो। यसैगरी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनको अन्तिम काम पनि दतविन गर्नु थियो। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अस्सिवाकु मतहरतुन लिल फमी मर्दातु लिरब्बी, सुनन निसाई। कि मिसवाक एक प्रकारको दतविन गर्नाले दाँतको सफाई हुन्छ, दाँत स्वच्छ रहन्छ र अल्लाहको प्रसन्नता प्राप्त हुन्छ। एक अर्को हदिसमा अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि म आफ्नो समुदायमा यस मिसवाकको अभाव महसुस गर्थिनँ भने प्रत्येक नमाजमा मिसवाक गर्ने आदेश दिन्थे। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदको शिष्टाचार बयान गर्दै मस्जिद जस्तो पवित्र स्थलमा कुनै पनि दुर्गन्धित चिज खाएर आउनबाट सख्त मनाही गर्नुभएको छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अकला थौमन औ बसलन फलयअतजिलना। जुन व्यक्तिले लसुन वा प्याज खाएर मस्जिदमा आउँछ उक्त व्यक्ति मस्जिदमा नआओस्, आफ्नो घरमा बसोस्, हाम्रो मस्जिदबाट अलग रहोस्। यस हदिसको सन्दर्भमा तपाई ती नमाजीहरूको बारेमा के ख्याल गर्नुहुन्छ, के भन्नुहुन्छ जो दुर्गन्धित चिज, पान, गुटखा एवं अन्य सुर्ती जन्य पदार्थहरू खाएर मस्जिदमा आउँछन्, नमाजीलाई दुःख दिन्छन्? नमाजीलाई मात्र होइन बल्कि फरिस्ताहरूलाई पनि दुःख दिन्छन्। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसै हदिसको अर्को टुक्रामा भन्नुभयो कि जुन चिजबाट आदमका सन्तानहरूलाई दुःख र तकलिफ हुन्छ त्यही चिजबाट फरिस्ताहरूलाई पनि दुःख वा तकलिफ हुन्छ। त्यसैले अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हरेक दुर्गन्धित चिज खाएर आउनबाट मनाही गर्नुभएको छ र हरेक नशालु पदार्थलाई वर्जित गर्नुभएको छ।